सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला र कैलाली जिल्लाको सदरमुकाम धनगढीदेखि 33 किलोमिटर पूर्वमा अवस्थित छ गौरीगंगा नगरपालिका। हावापानीको हिसाबले उष्ण उपोष्ण समशीतोष्ण हावापानी रहेको नगरपालिका हो गौरीगंगा नगरपालिका। राजनीतिक परिवर्तनसँगै मुलुक सङ्घीय प्रणालीमा गएको छ। सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहका संरचना संस्थागत भएका छन्। नेपाल सरकारको विक्रम सम्वत 2073 फागुन 22 गते र त्यसपछि विक्रम सम्वत 2074 जेठ 8 गतेको निर्णय अनुसार स्थानीय तहहरूको सीमाङ्कन, नामाङ्कन तथा हेरफेर गरिएका छन्। त्यसै मुताबिक कैलाली जिल्लाको साबिक चौमाला गाविस 2 नम्बर र 6 नम्बर वडा समावेश गरी गौरीगंगा 2 नम्बर वडा कायम गरिएको हो। पूर्वमा गौरीगंगा नगरपालिका वडा नम्बर 1, पश्चिममा गौरीगंगा नगरपालिका वडा नम्बर 3, उत्तरमा चुरे गाउँपालिका 4 नम्बर वडा र दक्षिणमा धनगढी उपमहानगरपालिका 16 नम्बर वडा पर्दछ भने भू बनावटको हिसाबले हेर्दा वडा नम्बर 2 100% समथर भूभाग रहेको छ। मिश्रित समुदायको बसोबास रहेको वडा नम्बर 2 को पुरानो चौमाला बजार सडक यातायातको विस्तार हुनुपूर्व पहाडी जिल्लाको व्यापारिक गन्तव्य रहेको थियो। भूधरातल समतल रहेको यस वडा नम्बर 2 मा मालिका, आमबगिया, धवै, उदासी, नमुना, भागेश्वर, शान्ति, पिपल चौतारा, मोहन्याल र कालिका टोल नामाकरण गरिएको पाइन्छ। विक्रम सम्वत 2068 को तथ्याङ्क अनुसार गौरीगंगा नगरपालिकाको 2 नम्बर वडा कृषि क्षेत्र, वन क्षेत्र, आवास क्षेत्र, नदीनाला, सडक गरी 5.97 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। जनसङ्ख्या 4060 जना रहेको यस वडा जनसङ्ख्याका आधारमा नवौं ठूलो र क्षेत्रफलको हिसाबले तेस्रो सानो वडा हो। गौरीगंगा 2 नम्बर वडा सम्भावना नै सम्भावनाले भरिएको एक महत्त्वपूर्ण वडा हो। यहाँ समथर भूमिमा मौसम अनुसारको खेतीपाती हुने गर्दछ। धान, गहुँ, मकै, तोरी, मसुरो, तरकारी खेती मुख्य खाद्यान्न तथा नगदे बाली हुन्। यसका अलावा यो वडा कृषिको सम्भावनाले भरिपूर्ण रहेको छ। उत्तर दक्षिण भई बग्ने चौमाला नदी नालाले यहाँका भूमि उर्वर सिंचित रहेका छन्। ओडाका धार्मिक क्षेत्र पनि आन्तरिक धार्मिक संस्कृतिको सम्भावनाले भरिएका छन्। कालिका मन्दिर, सप्तऋषि आश्रम र देउथान मरुवाको आफ्नै धार्मिक महत्त्व रहेको छ।
हामीले विभिन्न जात जातिका धर्म, संस्कृति, कलालाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले विभिन्न जात जातिका मठ, मन्दिर, मरुवा लगायत का थुप्रै मठ मन्दिर निर्माण गरेका छौँ। जस्तै 4वटा मरुवा निर्माण गरेका छौँ भने दुई ठाउँमा दुईवटा मन्दिर निर्माण गरेका छौँ। कला संस्कृतिको संरक्षणमा प्रोत्साहन गरेका छौँ। थारू समुदायका लागि दुई ठाउँमा मरुवा निर्माण गरेका छौँ। जस्तै वार्ड नम्बर 2 मा एउटा सप्तऋषि आश्रम भन्ने एउटा हामीले एउटा प्रदेश सरकारको लगानीमा 35 लाखको लगानीमा चाहिँ एउटा आश्रम, ज्येष्ठ नागरिक आनन्दालय भनौँ न, एउटा त्यस्तो आनन्दालय, एउटा आश्रमको निर्माण गरेका छौँ।
ओडामा मौलिक संस्कृतिले सम्पन्न राणा थारू, थारू समुदाय साथै ब्राह्मण, दलित, क्षेत्री लगायत जातजातिको भाषा, सांस्कृतिक रहनसहन, कला संस्कृति रहनसहनले पनि ओडाभित्र संस्कृतिमा विविधताको चित्रण गर्दछ। साझा फुलबारीको रूपमा रहेको 2 नम्बर ओडा कार्यालय सबै जातजाति र समुदायको कला संस्कृति, वेशभूषा संरक्षण तथा सम्वर्धनमा उत्तिकै लागेको छ। मुलुक संघीय प्रणालीमा गएपछि यस ओडामा विकासको लहर नै आएको छ। लामो राजनीतिक अस्थिरतापछि संस्थागत भएको संघीयताको प्रमुख आधारशिला नै स्थानीय तह हो। वडा नम्बर 2 को गठन र जनप्रतिनिधि आइसकेपछि गाउँ टोलमा बजार व्यवसायहरू फस्टाउन थालेका छन्। ग्रामीण परिवेशहरू बिस्तारै सहर उन्मुख हुँदै गइरहेका छन्। पुरानो चौमाला बजार र आमबगिया चोक लगायतका क्षेत्रहरू बजार उन्मुख बन्दै गएको पाइन्छ। बैंक तथा वित्तीय संस्थाहरू पनि ओडा केन्द्रित हुँदै गएका छन्। वित्तीय संस्थाहरूले आफ्नो आर्थिक गतिविधिहरू सञ्चालन गर्दै आएका छन्। मालिका माध्यमिक विद्यालय ओडाको प्रमुख शैक्षिक धरोहरका रूपमा रहेको गौरीगङ्गा 2 नम्बर ओडामा भागेश्वर आधारभूत विद्यालय, बेताल प्राथमिक विद्यालय र कालिका प्राथमिक विद्यालय गरी चारवटा सामुदायिक तथा संस्थागत विद्यालयमा कलापतेश्वर विद्या मन्दिर र DR memorial एकेडेमीले ओडाको शैक्षिक विकासमा योगदान दिएका छन्। वडा नम्बर 2 मा विकासे गतिविधिले तीव्रता पाएका छन्। ओडाका टोल बस्तीमै कालोपत्रे सडक, पक्की पुल पुलेसा, विद्युतीकरण, भौतिक पूर्वाधारले सम्पन्न विस्तार हुँदै गएका छन्। जनप्रतिनिधि आएपछि चौमाला नदीको कटान रोक्न बस्तीहरू जोखिममा रहेका स्थानमा हाल तटबन्धन गरिएको छ।
विगतमा धुलाम्य अथवा हिलाम्य सडकलाई पहिलो वर्ष ग्राभेल गरेर सम्पूर्ण वडाका प्रत्येक टोल टोलका सडकहरू एकै वर्षमा ग्राभेल गरेर सम्पन्न गऱ्यौँ। तत्पश्चात हामीले कालोपत्रे गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 2 को बजेटबाट हामीले झन्डै यो 5 वर्ष कार्यकालमा झन्डै 6 देखि 6 6.5 किलोमिटर पिच सम्पन्न गरेका छौँ। त्यस्तै प्रदेश सरकारको तर्फबाट हामीले झन्डै प्रदेश सरकारका मन्त्री माननीय दीर्घेश्वर राडीज्यूको पहलमा झन्डै 7 किलोमिटर झिल बेडाबाबा कन्द्री जोड्ने एउटा कृषि सडक छ, कृषि जसको चाहिँ काम अहिले निरन्तर रूपमा अगाडि बढेको छ। यसै वर्ष 6 किलोमिटर कार्य 6 किलो पिचको कार्य सम्पन्न भएको छ। त्यस्तै हामीले विभिन्न टोलमा सामुदायिक भवनहरू जस्तै 3वटा सामुदायिक भवनहरू निर्माण गऱ्यौँ। त्यस्तै विभिन्न टोलहरूमा कलभर्ट निर्माण छ। टोलको आवश्यकता अनुसार विभिन्न टोलबाट माग भएका 6वटा कलभर्टहरू, पक्की कलभर्टहरू निर्माण गरिसकेका छौँ। त्यस्तै बजार क्षेत्रमा नालीसहित पिच गरेका छौँ। बजार क्षेत्रमा नालीसहित पिचको काम सम्पन्न भएको छ। त्यस्तै विभिन्न ठाउँमा झन्डै 1देखि तपाईँको नदी नियन्त्रणका 1 किलोमिटरदेखि 2 किलोमिटरसम्म अनुमानित हामीले नदी तट नियन्त्रणका कार्यहरू अगाडि बढाएका छौँ, सम्पन्न गरेका छौँ। त्यस्तै हाम्रो वडा कार्यालयबाट सेवा प्रदान गर्नका निम्ति हाम्रो आफ्नै एउटा वडा कार्यालयको भवनको चाहिँ एउटा सफल भवन कार्यालय निर्माण गरिसकेका छौँ, निर्माण गऱ्यौँ। त्यस्तै तपाईँको हाम्रो भौतिक निर्माणका तर्फमा विगत लामो समयदेखि विभिन्न राजनीतिक दलहरूले आफ्नो चुनावी एजेन्डा बनाउँदै रहेको यो विगत पुरानो एउटा बजार जोड्ने गौरीगङ्गा नगरपालिका 1 र 2 जोड्ने पुरानो बजार जोड्ने जुन क्षेत्रमा एउटा सम्बन्धित क्षेत्र जहाँ स्वास्थ्य, शिक्षा लगायत थुप्रै कार्यालय रहेको ठाउँ 2 नम्बरको पुरानो बजार जोड्ने पक्की पुल को चाहिँ हामी कार्य अगाडि बढाउन सफल भएका छौँ। हाम्रो प्रयासमा माननीय दीर्घेश्वर राडीजी मन्त्री भइसके पश्चात हामीले यो प्रदेश सरकारबाट चाहिँ बहुवर्षीय टेन्डरको आह्वान भएर यो काम तीव्र रूपमा अगाडि बढेको छ।
साबिक चौमाला गाविसको एकमात्र प्राथमिक स्वास्थ्य केन्द्र तथा नगरपालिकाको प्रमुख स्वास्थ्य धरोहर यस 2 नम्बर ओडामा अवस्थित रहेको छ। नगरकै सुविधा सम्पन्न अस्पतालको रूपमा विकास गर्ने गरी स्वास्थ्यका विभिन्न सेवाहरू विस्तार गरिएको प्राथमिक स्वास्थ्य केन्द्र निकट भविष्यमा अस्पतालको स्वरूप लिँदैछ।
केन्द्रमा हामी निर्वाचित भइसकेपछि चौमाला प्राथमिक स्वास्थ्य केन्द्रलाई बजेट विनियोजनबाट एम्बुलेन्स खरिद गर्न सफल भयौँ र जसले आज सहज ढङ्गबाट चाहिँ यहाँ सेवा प्रदान गर्न सफल भएका छौँ, दिइरहेको छ। चौमाला प्राथमिक केन्द्रलाई आफ्नै एउटा जमिन झन्डै 18 कट्ठा को चाहिँ लालपूर्जा लिन सफल भयौँ। हाम्रो कार्यकालमा 15 शैय्याको हस्पिटल निर्माणका लागि टेन्डर प्रक्रिया गराउन सफल भएका छौँ, जसको काम अहिले सुरुवात भइसकेको छ। अति आवश्यक उपकरणहरू खरिद गरेका छौँ। खरिद गरेर हामीले जस्तै x-ray, video x-ray, lab, ECG लगायतका थुप्रै यी सामानहरू चाहिँ खरिद गरेर चाहिँ यी सामानहरूबाट हामीले सेवा सञ्चालन गरेका छौँ। तपाईँको हामीले विभिन्न ठाउँमा चाहिँ शुद्ध खानेपानीका निम्ति आर्टिजन धाराहरू चाहिँ विभिन्न पाँच सातवटा ठाउँमा चाहिँ हामीले आर्टिजन धारा चाहिँ निर्माण गरिसकेका छौँ।
व्यावसायिकता तथा रोजगारी सिर्जना र स्वरोजगारीको विकास गर्न विभिन्न सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। विभिन्न वर्ग समुदायलाई अनुदानका कार्यक्रम दिई स्थानीय सरकारको अनुभूति दिलाउँदै आएको छ।
स्वरोजगार कसरी बनाउने, युवाहरूलाई लक्षित वर्गका जस्तै युवाहरूलाई एउटा स्वरोजगार कसरी बनाउने भन्ने उद्देश्यका साथ हामीले चाहिँ लक्षित वर्ग कार्यक्रम सञ्चालन गऱ्यौँ, जसमा हामीले ज्येष्ठ नागरिक प्रत्येक वर्ष हामीले ज्येष्ठ नागरिकलाई सम्मान गर्ने उद्देश्यले प्रत्येक वर्ष चाहिँ कम्बल वितरण गरेका छौँ। उहाँहरूको सुझाव अनुसार कम्बल वितरण गर्ने कार्यक्रम सफल गऱ्यौँ। त्यसपछि महिलाहरूका लागि विभिन्न तालिमहरू जस्तै सिलाइ कटाई हो, तपाईँको ब्युटी पार्लर भयो, बेमौसमी तरकारी खेती तालिमहरू, युवाका लागि राजमिस्त्री तालिमहरू सञ्चालन गऱ्यौँ, ड्राइभिङ तालिम सञ्चालन गऱ्यौँ, मोबाइल मर्मत तालिम सञ्चालन गऱ्यौँ, प्लम्बिङ तालिम सञ्चालन गऱ्यौँ, वायरिङ तालिमहरू सञ्चालन गऱ्यौँ। यी सबै तालिमहरू सञ्चालन गरेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ स्वरोजगार बनाउने उद्देश्यले यी तालिमहरूको सुरुवाती गऱ्यौँ।
सङ्घीयताको मूल मर्म तथा संविधानले प्रदान गरेका हक अधिकार प्रदान गर्न निकै अग्रसर ओडा कार्यालयले त्यसै मुताबिक अल्पकालीनदेखि दीर्घकालीन महत्त्वको योजना छनौटदेखि योजना कार्यान्वयनमा लागि परेको छ। ओडालाई समय सापेक्ष सूचना र प्रविधियुक्त विकासले सम्पन्न, आर्थिक रूपले सम्पन्न हरेक नागरिकको जनजीवन बनाउनतर्फ सबैको साझा उद्देश्य हुनुपर्दछ। सम्पन्न नागरिक नै सम्पन्न ओडाको परिचय र सूचक भएकोले यसतर्फ सबैले चिन्तन गर्न जरुरी छ।